एकदम राम्रो नै हो। सधैँभरि यसरी लामो समाजसेवा गर्नेलाई उहाँलाई सबै साथीभाइहरूले होइन मद्दत गरौँ, सहयोग गरौँ, होइन हो कि होइन भन न।
पछाडि उत्तिर जान्छ होला। ल पानी आइसकेको छ महानुभावहरू। अब चाहिँ प्रतीक्षा, लामो प्रतीक्षापछि पानी आइसकेको छ।
यसरी पानी आइसकेको छ, पानी आइसकेको छ, पानी चाहिँ यसरी
यो एउटा उत्सव जस्तो हुनेछ। अब 4 किलोमिटरको दूरीबाट झरिएको पानी हो यो। यो वडा नम्बर 15 को लागि विशेष गरी वितरण हुनेछ यो पानी।
अब जाडोले मर्छ। सानो पानी आएको त
नगरे पनि केही हुन्छ भन्ने कुरोहरू यो नगर्दा केही हुँदैन, गर्दा केही हुन्छ भन्ने कुरो यसले म प्रमाणित गर्छु।
ठुलो ट्याङ्की बनाउनु पर्यो 50 लाख लिटरको।
पानी बनाउला नि त।
यो पानी त आफै फिल्टर भइहाल्छ नि। पुरा पानीको होली मनाउने ठुलो
त्यत्रो पानी चलेको पानी आइदियो भने नि
आइहाल्छ नि। यो
सबै खुसी।
सानो पानी यसले त पुरा बिजुली निक्लिन्छ, एउटा पुरा गाउँलाई पुग्ने बिजुली निक्लिन्छ पानीले। यो त यत्रो पाइपमा त जाम साम पनि केही हुँदैन।
त्यत्रो
जाम केही हुँदैन, यसलाई चलाउनै पर्दैन।
दर्शक पनि यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 15 को यो काठेपुलको नजिक बालुखोलाको पानीको प्रतीक्षामा रहेको छ र यो पानी झर्न तयारी गरिसकेको छ। अनि आज विभिन्न देश विदेशबाट जो यो मेयर हर्क साम्पाङको अभियान छ अनि त्यसलाई सघाउनका लागि जसले भौतिक रूपमा यहाँ उपस्थित हुनुभएको छैन उहाँहरूले आर्थिक रूपमा भए पनि सहयोग गरेर ठुलो काम गर्नुभएको छ। आजको दिनमा यहाँ धेरै दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ यो धरानको विकासको लागि भनेर। अहिले भर्खरै मेयर हर्क साम्पाङले विशेष गरी भूपो आर्मीहरू जसले यो धरानको विकासको लागि टेवा दिनुभएको छ उहाँहरूको प्रशंसा गर्नुभएको छ। पक्कै पनि यसभन्दा अगाडिका यी धरानमा रहेका कालोपत्रेहरू जो छ तिनीहरू सबै धरानको भूपो आर्मीहरूको योगदान छ भनेर कदर पनि गर्न सक्नुहुन्छ। नभन्दै यहाँका कालोपत्रेहरू पनि उहाँहरूको 60-40, 50-50, 50-50को मापदण्डले विकास गरिएको हो। र यो धरानको शिरमा रहेको ऐसेवती खोला जसको शिरबाट यो पानी ल्याएको छ, लगभग 4 किलोमिटरको दूरीबाट यो पानी दोस्रो पटकको परीक्षण गर्दैछ। यसभन्दा अगाडि खत्रीधारा नजिक परीक्षण गरिएको थियो। र विशेष गरी परीक्षण किन गरिन्छ भन्दाखेरि यो पाइपहरू जोडिएको हुन्छ। पाइप जोडिसकेपछि फेरि पनि पुरिँदाखेरिको अवस्थामा बिचमा लिक हुनसक्छ, चुहुन सक्छ। त्यो कसरी लिक हुन्छ, कहाँ के हो भनेर परीक्षण गरिन्छ, जसले गर्दाखेरि पुनः त्यसलाई मेन्टेन गर्न सहज होस् भन्ने उद्देश्यले पनि गरिन्छ। र अहिले यो सेउती पुलको काठे पुल भन्ने नामले चिनिन्छ, तथापि यहाँ यो पुल पक्की पुल बनिसकेको अवस्था छ। र यहाँ पानी झारिसकेपछि अब यहाँ एउटा ट्याङ्की बन्दैछ, जुन चाहिँ हर्क साङपाङ सघाउ समूह युकेबाट आर्थिक सहयोग हुनेछ र जसको कारणले गर्दा यहाँ ट्याङ्की बनिन्छ भनेर यसभन्दा अगाडि नै मेयर हर्क साङपाङले जानकारी दिइसक्नुभएको छ। आज पनि जानकारी भइसकेको छ। र यहाँको वडा नम्बर 15 को बासिन्दाहरूले पनि यसलाई सघाइरहेको छ। र हामी देख्न सक्छौँ यहाँ पानी कसरी आउँदैछ भनेर प्लास्टिक यसरी पाइपको मुखमा लगाइदिएको छ। पाइपको मुखमा प्लास्टिक आउँदाखेरि उताबाट आएको जुन हावा आउँछ त्यो हावाको कारणले त्यो प्लास्टिकलाई फुकिन्छ। प्लास्टिकलाई फुकिसकेपछि यसरी पानी आउँदैछ भन्ने सङ्केत हुन्छ। यो एउटा स्थानीय स्तरको लोकल आइडिया हो, पानी कहाँसम्म आइपुगेको छ भन्ने कुराहरू। यद्यपि यो 4 किलोमिटरको दूरीबाट पानी आउँदैछ, यहाँबाट लगभग लगभग 4 किलोमिटरको डिस्टेन्स छ भनेर प्रोजेक्ट म्यानेजरको रूपमा चिनिएका दत्त लिम्बूले जानकारी दिइसकेको छ। 4 किलोमिटर 100 मिटर भनेर भनिसकेको छ। अब यहाँ लगभग लगभग पाइपको अवस्था पुगिसकेको छ। यसभन्दा अगाडि करिब 15 लाखको आवश्यकता छ भनेर दत्त कुमार लिम्बूले जनाइसकेको थियो भने अब त्यो पाइप लगभग लगभग पुगिसकेको छ। र फेरि यहाँ पानी ट्याङ्की बनिन्छ। यहाँबाट फेरि पानी ट्याङ्कीमा त्यो पानी स्टोर भइसकेपछि अब घर घर लागि डिस्ट्रिब्युट गर्नको लागि फेरि पनि अब पाइपहरू लाने तयारी छ। र यो अब तेस्रो सफलता हो। यसभन्दा अगाडि पकुवा खोला वडा नम्बर 20 को पकुवा खोलाबाट ल्याएको पानीलाई सफलतापूर्वक ल्याइसकेको छ। त्यसभन्दा पछाडि दोस्रो सफलता भनेको सर्दो खर्दो निशानेको पानीलाई स्वस्तिक चोकमा सफलतापूर्वक परीक्षण गरी पानी सेवन भइसकेको छ र यो धरान 15मा ल्याएको पानी हो। यसरी करोडौँ रुपैयाँ एकातिर दाताहरूको स्रोतबाट पानीको जोहो भइसकेको छ भने अर्कोतिर यसरी पानी झारिसकेपछि जङ्गलबाट तानिने जुन पानीहरू छ, जसको महसुल विद्युत महसुल भनेको साउन महिनामा मात्र 29 लाख उठेको थियो भने भदौ महिनामा त्यो महसुल बढेर 34 लाख पुगेको जानकारी पनि हामीलाई मेयर हर्क साङपाङले गराइसक्नु भएको छ। र जब स्वस्तिक चोकमा सर्दो खर्दो निशानेको पानी झरे त्यसपछि त्यहाँ 15 दिनको अवधिमा त्यो बिजुलीको महसुल घटेर 24 लाखमा झरिएको छ। यसको अनुपातमा हेर्दाखेरि र अघिल्लो भदौ महिनाको बिजुली महसुलको तुलना गर्ने हो भने हामीले 10 लाख रुपियाँ बचत भएको छ भनेर मेयर हर्क साङपाङले जानकारी गराएको छ। यो विशेषतः बर्खायामको लागि भनेर यो भौतिक पूर्वाधार हो। तथापि अहिले हामी पारिपट्टि देख्न सक्छौँ यो सेउती खोलाको पानी हो। सेउती खोलामा अहिले पनि पानी बगिरहेको छ। यो पानी ठुलो छ। अझै पनि यो पानी खडेरी लागि तापनि यो पानी अझै पनि 1 महिनादेखि लिएर 1.5 महिनासम्म रहन्छ भन्ने अनुमान भइसकेको छ, जसले गर्दाखेरि यहाँ ट्याङ्की बनिसकेपछि ट्याङ्कीमा यो पानी सङ्कलन हुन्छ र सङ्कलन भइसकेको पानी अब वडा नम्बर 15 का बासिन्दाहरूले उपभोग गर्न पाउनेछ। र यहाँ सम्पूर्ण वडावासीदेखि लिएर मेयर हर्क साङपाङको शुभचिन्तकहरूदेखि लिएर मेयर हर्क साङपाङको कामलाई सघाउने व्यक्तिहरू पानीको प्रतीक्षा, पानी परीक्षणको प्रतीक्षामा रहिरहेको छ। अर्को कुरो म के जानकारी गराउन चाहन्छु भने दर्शक महानुभावहरू जसले यो भिडियो हेरिरहनु भएको छ, अब भने यो पानी सफलतापूर्वक यहाँ परीक्षण भइसकेपछि यहाँनिर एउटा ट्याङ्की निर्माण हुन्छ। ट्याङ्की निर्माणको लागि पनि फेरि पनि सर्दो खर्दो निशानेको जस्तै गिटी कुट्नुपर्ने हुन्छ र जो ट्याङ्कीमा आवश्यक पर्ने गिटी कुट्नुपर्ने हुन्छ, जसको लागि पनि मेयर हर्क साङपाङले गिटी कुट्नको लागि श्रमदानको आवश्यक परेको छ भनेर जानकारी गराइसकेको कारणले गर्दाखेरि धरान नगरपालिका वडा नम्बर 15 का स्थानीयवासीदेखि लिएर श्रमदान गर्न चाहने शुभचिन्तकहरूले यस काठेपुल परिसरमा गिटी कुट्नको लागि अब व्यापक रूपमा श्रमदान को अभियान चाल्दैछ। यो पनि मैले जानकारी गराएँ। इच्छुकहरूले गिटी कुट्नको लागि जुन गिटी पानी ट्याङ्की निर्माणको लागि हो, त्यसका लागि फेरि पनि श्रमदानको यहाँनिर अर्को अभियान चल्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र अहिले तपाईँ हेर्नुहुन्छ चिसोपानी अनलाइन टिभी। चिसोपानी अनलाइन टिभीको यो प्रस्तुति कस्तो लागिरहेको छ, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आजको भिडियोको विषयमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। पानी परीक्षणको लागि भनेर यो पक्की पुल हो, यसलाई काठी पुल भनेर चिनिएको थियो। अब पक्की पुल बनेको छ। पक्की पुलमा मान्छेहरूको व्यापक यहाँ जुन पानी परीक्षण हेर्नको लागि भनेर मान्छेहरू आइसक्नु छ, ओहिरो भएको छ। त्यसै गरी बगरको छेउमा जो पानी परीक्षणको एरियामा छ, मान्छेहरू पुलमा खचाखच यसरी लाम लागेर हेरिरहनु भएको छ। यसले पनि मान्छेहरूलाई उत्साह दिएको छ। यो पानी परीक्षणको लागि भेला भएका, पानी परीक्षण हेर्नका लागि जम्मा भएका मान्छेहरू हो। आदरणीय दर्शकवृन्द, पानी आउँदैछ भन्ने कुरा चाहिँ हामी देखिरहेको छौँ, किनभने त्यो प्लास्टिक फुलिएको छ। हेर्नुहोस्, प्लास्टिक फुलिएको छ, किनभने माथिबाट लामो दूरीबाट यो पाइपमा भरिएको हावाहरू छ। यो पाइपमा भरिएको हावा यति बेला प्लास्टिक फुलिएको छ। प्लास्टिक फुलिनुको मतलब लगभग लगभग पानी आइपुग्ने बेला भइसकेको यसले सङ्केत गर्दछ। यो एउटा स्थानीय स्तरको परीक्षण हो। यो स्थानीय जुन आइडिया, यसलाई स्थानीय विचार भनिन्छ। पक्कै पनि यसरी पानी कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ जानकारी दिन सकिन्छ। हेर्नुहोस्, यो अत्यन्त स्थानीय आइडिया हो। अब केही छिनमा पानी लगभग लगभग आउनेछ, किनभने यो प्लास्टिक फुलिएको छ। हामी हेर्न सक्छौँ प्लास्टिक फुलिएको छ। फेरि पनि म तपाईँलाई नजिकबाट जुम गरेर देख्न सक्छु। हेर्नुहोस् त, यो बेलुन जस्तै फुलिएको छ यो प्लास्टिक, र मान्छेहरू यो पानीको लागि भनेर लामबद्ध लागिरहेको छ हेर्नका लागि। र यो 4 किलोमिटर 100 मिटर भनौँ, लगभग लगभग 4 किलोमिटरभन्दा बढीको दूरीबाट पानी आउँदैछ। पानी माथिबाट छोडिएको छ। लगभग लगभग आधा घन्टा भइसकेको छ पानी छोडिएको माथिबाट। हामी देख्न सक्छौँ पुलमा यसरी झुन्डेर हेरिरहनु भएको छ धेरैजना महानुभावहरूले। आदरणीय दर्शकवृन्द, पानीको प्रतीक्षा लामो छ, किनभने मैले अघि नै भनिसकेँ 4 किलोमिटरको दूरीबाट आउने पानी हो र पानी आयो आयो भनेर फेरि पनि झुकाइरहेछ। यो एउटा सानोमा मैले सायद कक्षा 4मा या 2मा कतिमा हो, झुटो बोल्यो कि पोल्यो भन्ने एउटा पाठ पढेको थिएँ। र यति बेला पानी आयो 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 भनेर चिच्याइरहेको छ। पानी अवश्य पनि आउँछ, किनभने यसभन्दा अगाडि पानी परीक्षण गरिसकेको छ। यो समय लाग्छ, लिन्छ। यसभन्दा अगाडि पनि माथि खत्रीधारामा पानी परीक्षण गर्दाखेरि यस्तै भएको थियो। प्रतीक्षा लामो हुन्छ। 4 किलोमिटर भनेको चान्चुने दूरी होइन, त्यसबाट पानी आउनुपर्ने हो। यो पानी आइसकेपछि भने निकै रमाइलो हुने छ। प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ। पक्कै पनि अब यो पानी आइसकेपछि यहाँनिर फेरि अर्को एउटा उत्सव जस्तै हुनेछ, किनभने यसभन्दा अगाडिका पानी परीक्षणहरूमा यस्तै उत्सव जस्तै भइसकेको छ। र आज त दिनमा छ, अझै उज्यालो छ। यसभन्दा अगाडि केही साँझ पनि परेको थियो।
एकदम राम्रो सधैँभरि यसरी लामो समयसम्म गर्नेलाई उहाँलाई सबै साथीभाइहरूले होइन मद्दत गरौँ, सहयोग गरौँ, होइन हो कि होइन भन्नु न।
पछाडि उत्तिर जान्छ होला हौ। ल, पानी आइसकेको छ महानुभावहरू। अब चाहिँ प्रतीक्षा, लामो प्रतीक्षापछि पानी आइसकेको छ।
यसरी पानी आइसकेको छ, पानी आइसकेको छ। पानी चाहिँ यसरी
यो एउटा उत्सव जस्तो हुनेछ। अब 4 किलोमिटरको दूरीबाट झरिएको पानी हो यो। यो वडा नम्बर 15 को लागि विशेष गरी वितरण हुनेछ यो पानी।
कति साह्रो पनि
यो पाइप भनेको 7.5 इन्चीको पाइप छ। यो 7.5 इन्चीको पाइपबाट पानी झारिएको छ। यसभन्दा अगाडि सर्दो खर्दो निशानेकोबाट झारिएको पानी 10 इन्चीको पाइपबाट हो। यो 7 इन्ची 7.5 इन्चीको पाइपबाट झारिएको पानी हो।
अब जाडोले मर्छ। सानो पानी आएको त
नगरे पनि केही हुन्छ भन्ने कुरोहरू यो नगर्दा केही हुँदैन, गर्दा केही हुन्छ भन्ने कुरो यसले म प्रमाणित गरिसकेको छु। पक्कै पनि धराने जनता पानीको काकागोलमा हाहाहुरीमा छ भन्ने यसले प्रमाणित गर्छ। धराने जनता पानीको काकागोलमा छ भन्ने कुरो यसले पनि प्रमाणित गर्छ। पानी छ तर पिउन योग्य पानी नभएको कारणले गर्दा यस्तो हो। पूर्वपट्टि बगिरहेको यो सेउती खोला हो। सेउती खोलाको सिरानको स्वच्छ पानी हो।
गरेपछि के हुँदैन रहेछ त, हेर्नु न। आमामा, यत्रो पानी यहाँ कसैले कल्पनै गरेको छैन होला यहाँ आउँछ भनेर।
मेयर साहब कोही
अब एउटा ठुलो ट्याङ्की बनाउनु पर्यो 50 लाख लिटरको।
पानी बनाउला नि त।
यो पानी गयो आफै फिल्टर भइहाल्छ नि। पुरा पानीको होली मनाउने ठुलो।
त्यत्रो पानी चढेको पानी आइदियो भने नि
आइहाल्छ नि यो
सबै खुसी।
खाने पानी। यसले त पुरा बिजुली निक्लिन्छ, एउटा पुरा गाउँलाई पुग्ने बिजुली निक्लिन्छ पानीले। यो त यत्रो पाइपमा त जाम साम पनि केही हुँदैन।
त्यत्रो छिरिहाल्छ जस्तो आइज।
औ जाम केही हुँदैन, यसलाई चलाउनै पर्दैन।
आदरणीय दर्शकवृन्द, अब यो पानी सफल रूपमा यहाँ परीक्षण भइसकेको छ र यस परिसरमा एउटा ट्याङ्की स्टोर बन्छ भन्ने कुरा फेरि मैले अघि पनि जानकारी गराइसकेँ, फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ। र यहाँ अब व्यापक रूपमा त्यो ट्याङ्की निर्माणको लागि भनेर गिटी कुट्ने श्रमदानको अभियान चल्नेछ भन्ने कुरा फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ। र यदि कोही इच्छुक हुनुहुन्छ भने इच्छुकहरूले अब यहाँ पानी ट्याङ्की निर्माणको लागि श्रमदान गर्न तपाईँ तयार हुन सक्नुहुनेछ। पानी पुरै बाटोभरि छेलाबेल्ला पोखिएको छ। म अब फेरि तल झरेर नजिकबाट तपाईँहरूलाई मेयर हर्क साम्पाङको बनाएर लिन गइरहेको छु।
अब झऱ्यो त त्यहाँ एक गिलास पानी पनि अड्क्छ, त्यो त झरेर जान्छ। हो त्यसरी नै हाम्रो तलको पाइप सबै फुल भइसकेपछि माथिको पाइप जुन ट्याङ्कीबाट जति आउँछ नि त्यसले पनि फेरि प्रेसरमा चाहिँ यो माथि माथि पनि पुग्छ क्या। अनि त्यो छ। र हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हामी तलको अब यो पम्पलाई पनि हामी बिस्तारै रेस्ट दिन्छौँ। हुन्छ नि अहिले यो आयोजनाको यहाँ माथि चलेको छ नि 24 घन्टामा 22 घन्टा जति चलेको छ नि, त्यसलाई पनि हामी प्रेस दिन्छौँ, ए सरी रेस्ट दिन्छौँ। र त्यहाँबाट पनि हाम्रो चाहिँ नि अब त्यसलाई के अरे किफायती हुन्छ हाम्रो। र यो अत्यन्त ठुलो हुन्छ खानेपानी भन्छ, तर खानेपानी भन्दा के अरे आधारभूत आवश्यकता अर्को केही पनि छैन। मान्छे जीवित हुनलाई अक्सिजन पछाडिको खानेपानी हो र त्यो पानी नै छैन भने अरू विकास त के छ भन्नु होइन। अब धरानमा बिस्तारै हामीले चाहिँ नि अब होटेलहरू पनि होइन अलिकति राम्ररी चलेको हामी महसुस गर्न सक्छौँ। किनभने अब होटेलवालाको दुःख के छ, अब एक महिनामा 3 लाखको पानी किन्नुपर्छ उसले, अनि फाइदा कताबाट भयो होइन? धरानमा स्विमिङ पुल छैन, पौडी मन पराउने कति छन् होइन, उता हेर्नु न पौडीको लागि के के बारेर भाइ बहिनी खेलिरहेको हुन्छ। एउटा व्यवस्थित स्विमिङ पुल किन छैन त भन्दा पानी नै छैन, खाने पानी त छैन, अनि कताको स्विमिङ पुल? त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूलाई पनि परिपूर्ति गर्ने गरी अब हामी आउँदो दिनहरूमा सोच्छौँ। अब म कोसीको प्रोजेक्टको लागि अलिकति केन्द्रित हुन्छु होइन, तिहार पछाडि भेट्ने कुरा छ। र कोसीको पानी चाहिँ हामीले लिएर माघ, फागुन, चैत, वैशाख यो चारवटा उसमा मात्रै सम्भवतः प्रयोग गर्ने गरेको हुन्छ त्यो। अब त्यसरी चाहिँ हामी लाग्छौँ। र यो खोला खोलीलाई पनि हामीले मजाले व्यवस्थापन गर्न सक्यौँ र चाहिँ नि होइन यो वन जङ्गललाई नवीकरण गरेर हामीले धेरै मात्रामा चाहिँ बिरुवा रोप्न सक्यौँ, हुर्काउन सक्यौँ भने पानीको दुःख हुँदैन धरानमा। मैले।
ल खुसीले नाच्दै हुनुहुन्छ अब।
धरान 15 र धरान 4 ले आइपुगेको छ। हामी भालु खोलाबाट पार भइपुगेका छौँ। तेस्रो पानी।